नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। राजनीतिक दलहरूको मुख्य उद्देश्य सत्ता प्राप्ति मात्रै हो। सत्ता प्राप्तपछि गफ र घोषणा बाहेक केही नहुने रहेछ भन्ने कुरा पटक पटक प्रमाणित भइसकेको छ। एउटा कुरा स्पष्ट बनाऊ कि चुनाव अघि एमाले नाकाबन्दी बाहेक केही भनेन, चुनावपछि सरकार बन्यो, अहिले सबै कुरा भने पनि नाकाबन्दी भन्ने शब्दको उच्चारणसम्म गरेन। अब राष्ट्रियता देखाउने पालो काङ्ग्रेसको। हिजो भारतले लगाएको नाकाबन्दी भन्न नसकेको काङ्ग्रेस आज नाकाबन्दी बारे बोल्दैछ। यसले के स्पष्ट पार्छ भने सत्ता जोगाउने भए भारतलाई गाली नगर्नु, भारतको विरोध नगर्नु, भारतलाई नचिडाउनु। आज एमाले प्रतिपक्षमा हुन्थ्यो र नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले मोदी भिजिटमा यो सरकारले जे जे गर्यो त्यही त्यही गरेको भए एमाले कानका जाली फुट्ने गरी कराउँथ्यो, जसरी अहिले नेपाली काङ्ग्रेस कराइरहेको छ। सीधा कुरा के भने नेपालमा सत्ता टिकाउन भारतको अनुकम्पा नभई नहुने रहेछ, नत्र सत्तासीन हुँदा भारत विरुद्ध किन सबको मौन धारण? सत्ता टिकाउन पर्यो कि भारतको व्यापक चाकडी गर्नु परेपछि बेकारमा जनताहरू पक्ष विपक्षमा किन लड्छन्? आफ्नै सामान कमसल भएपछि जसरी अरूलाई दोष लगाएर केही हुँदैन, त्यसरी नै मुलुकको विदेश नीति स्पष्ट नभएपछि भारतलाई गाली गरेर केही हुँदैन। हिजो केपी ओलीले काङ्ग्रेस लम्पसार परेर र घुँडा टेकेर घुँडा घस्रियो भन्दा पनि ताली बजेकै थियो। आज गगन थापाले महालम्पसारवादी भन्दै घुँडामा भ्वाङ पर्यो भन्दा पनि ताली बजेकै छ। ताली पड्काएर कहिले नथाक्ने हामी जनता टेबल टेनिस खेलका दर्शक जस्ता भयौँ, यता र उता हेर्ने, कुरो सुन्ने, ताली पड्काउने। घुँडामा भ्वाङ पर्यो भन्ने गगन थापाको भाषणको जवाब प्रधानमन्त्री ओलीले दिइसकेर फेरि ताली पड्किसक्यो। अब कुन दिन गगन थापाको अर्को जवाब आउँछ र त्यतिखेर पनि फेरि ताली पड्किन्छ। यो राष्ट्रवाद, स्वाभिमान, भारत परस्त, लम्पसारवाद, घुँडा घस्रिने, घुँडा प्वाल पर्ने जस्ता बेमौसमी बेतुकका ताली खाने सवाल जवाफले यो मुलुकलाई एक कदम अगाडि बढाउँदैन। सिधा कुरा यो हो कि हिजो आफू सत्तामा हुँदा भारतीय राष्ट्रपति प्रणब मुखर्जीको, तत्कालीन प्रणब मुखर्जीको भ्रमणमा छुट्टी दिनु गलत हो, सर्वसाधारणको आवत जावत नै रोक्नु गलत हो भनेर गगन थापा किन कुर्लेनन्? आज जनकपुर धाममा नेपालको झण्डाको आकारै फेरिएको देखेपछि प्रधानमन्त्री केपी ओलीले त्यो झण्डा एक घण्टासम्म हेरेर बसे, झण्डा तुरुन्त फेर त्यसपछि मात्र कार्यक्रम अगाडि बढ्छ किन भनेनन्? कुरै गरेर सारा जीवन सक्ने भए बेग्लै कुरा, तर 4 कक्षामा पढ्ने केटाकेटीले जस्तो आर्ग्युमेन्टमाथि आर्ग्युमेन्ट गरेर जनता लडाउने काम देश बनाउन संसद छिरेका ल मेकर्सहरूका लागि अशोभनीय छ। यस्ता बाल कार्यक्रमबाट वाक्क भएर पनि होला नेपाली दर्शकहरू हिन्दी सिरियल बरु हेर्न रुचाउँदा रहेछन्। भारतलाई गाली गरेर नेपाल बन्दैन, त्यसैले कामतिर लाग्यौँ, चाह्यो भने सकिन्छ भन्ने कुरा मोदी भ्रमणमा देखिहालियो। 4 दिनमा त्यत्रो बाटो पिच भयो, अब हप्तै पछि एक एकवटा पुल बनाऊ, वर्षमा 52वटा पुल बन्छन्। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा अर्को एउटा विशेष एपिसोड लिएर उपस्थित भएका छौँ न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आज कार्यक्रममा कुराकानी गर्न गइरहेका छौँ यी विविध विषयहरूमा। गत कार्यक्रममा हामीले प्रदेश नम्बर 2 का मुख्यमन्त्रीज्यूसँग विविध कुराहरूमा कुराकानी गर्यौँ। विशेष गरेर नेपालको झण्डाको आकार त्यस्तो बिग्रिएको कसले गरेको होला भन्ने प्रश्नमा मुख्यमन्त्रीज्यूले रिसाएर फोन राखिदिनु भयो। हाम्रो जवाफ, हामीले आशा गरेको जवाफ अत्यन्त सामान्य थियो। हामीलाई लागेको थियो मुख्यमन्त्रीज्यूले सामान्य जवाफ भन्नुहुन्छ होला, एउटा गम्भीर गल्ती हो, तर कसले गरेको रहेछ, के रहेछ, हामी त्यसबारे छानबिन गर्नेछौँ र तपाईँहरूलाई जानकारी गराइदिन्छौँ मात्र भनिदिनु भएको भए पनि त्यहाँ चित्त बुझाउने बाटो रहन्थ्यो र अर्को प्रश्नको जरुरत पनि सायद पर्दैन थियो। तर त्यति सामान्य जवाफको आशा गर्न पनि सकिएन, जसको सर्वत्र विरोध पनि भइरहेको छ, केही समर्थनहरू पनि छन् होला। खैर, हाम्रो विषय समर्थन र विरोध होइन, हामीले जवाफ चाहेका हौँ। त्यो जवाफ हाम्रो निजी फाइदाका लागि होइन, हामीलाई आम सर्वसाधारण दर्शकहरूले प्रश्न सोध्नका लागि भन्नुहुन्छ र सबै दर्शकहरूको, सबै लाखौं लाख दर्शकहरूले मुख्यमन्त्रीज्यूसँग कुराकानी गर्न पाउनुहुन्न, भ्याउनुहुन्न, त्यो उहाँहरूको एक्सेसमा पर्दैन, त्यस्तो क्षमता हुँदैन। त्यसै कारणले त हामी सञ्चारकर्मीहरू ती सम्पूर्ण आम सर्वसाधारणको प्रश्नको प्रतिनिधित्व गर्दछौँ र प्रश्न सोध्छौँ। उहाँबाट जवाफ नआएपछि झन्डा कसरी बनेको रहेछ, कहाँ बनेको रहेछ, कसले बनाएको रहेछ भन्ने बारे केही सोधखोज गर्ने कोसिस हामीले नै गरेका छौँ। आजको कार्यक्रममा त्यसबारे कुराकानी गर्नेछौँ, दर्शकहरूलाई केही जानकारी दिनेछौँ। आजकै कार्यक्रममा हामी एउटा स्कुलको बारेमा कुराकानी गर्दछौँ जसले नेपाल होइन, यो देशको नाम भारत हो, यस देशका प्रधानमन्त्री नरेन्द्र मोदी हुन्, यो देशको राजधानी नयाँ दिल्ली हो भनेर नेपालभित्रै पढाइरहेका छन्। त्यो धृष्टता, त्यो दुस्साहस गर्ने स्कुलका बारेमा कुराकानी गर्छौँ। झापाको एउटा स्कुल जसले यस्तो किसिमको दुस्साहस गरेको छ। आजको कार्यक्रममा हामी त्यसबारेमा कुराकानी गर्नेछौँ। र आजकै कार्यक्रममा नुवाकोटको नापी कार्यालय, नुवाकोटको मालपोत कार्यालयका बारेमा कुराकानी गर्छौँ, जहाँ कर्मचारीहरू समयमा आउँदैनन्, सबै निरीह छन्, हाकिम साहबलाई मतलब छैन, अनि बिचौलियाले अफिस चलाएका छन्। यो कार्यालयको एउटा बेजोग देखाउँछौँ एक एक्सक्लुसिभ रिपोर्टका माध्यमबाट। र आजकै कार्यक्रममा हामी कुराकानी गर्नेछौँ पुर्व अधिराज कुमार धीरेन्द्र शाह की छोरीले आफ्नो नागरिकताका लागि गरेको प्रयास असफल भएको बारेमा हाम्रो कार्यालयमा आएको उजुरी भनौँ, हाम्रो कार्यक्रममा त्यसबारे आएको गुनासो चासो हामी कहाँ आइसकेपछि हामीले त्यसबारेको फलोअप र केही जानकारी लिने कोसिस गरेका छौँ। नागरिकताका लागि किन दिएन नागरिकता भन्ने बारे केही रिपोर्ट आजको कार्यक्रममा छ। समयले साथ दिएमा अन्य विविध विषयहरू प्रस्तुत गर्नेछौँ। सबभन्दा पहिला आजको पहिलो विषय, गएको कार्यक्रममा हामीले मोदी भ्रमणका क्रममा भएका त्रुटिहरूका बारेमा कुरा गर्यौँ। अन्य विषयसहित नेपालको झण्डाको आकार नै बिगारिएको विषयमा प्रश्न गर्दा प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले फोन नै काटिदिएका थिए। मुख्यमन्त्रीज्यूले जवाफ दिएको भए हामीले यो विषयलाई फलो गरिरहनु पर्ने नै थिएन र यो प्रश्नको जवाफ हामी हाम्रो निजी फाइदाका लागि पनि मागिरहेका थिएनौँ। हामीले त लाखौँ आम सर्वसाधारणका प्रश्नको प्रतिनिधित्व मात्र गरेका थियौँ। मुख्यमन्त्रीज्यूबाट जवाफ नआएपछि हामीले त्यो झण्डालाई कसले बिगार्यो भनी खोजी गर्यौं। खोज्दै जाँदा मञ्च स्वागतद्वार र अन्य तयारी गर्ने ठेकेदारले भारतीय दूतावास र मन्दिरको निर्देशनमा आफूले मञ्च र स्वागतद्वार चाहिँ तयार पारेको बताएका छन्। तर झण्डा कसले लगायो भन्ने विषयमा भने सरोकारवाला सबै एकअर्कालाई दोष लगाइरहेको हामीलाई जानकारी आएको छ। झण्डा कहाँ बन्यो, कसले बनायो र कसरी त्यहाँ राखियो, जनकपुर धामबाट टिभी जर्नलिस्ट राजकमल सिंहले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
कार्यक्रमको यसअघिको अङ्कमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दुई दिने नेपाल भ्रमण आउँदा नेपालका तर्फबाट भएका गल्ती र कमजोरीहरू देखायौं। जनकपुरको 12 बिघामा गरिएको नागरिक अभिनन्दनमा 2 नम्बर प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले नेपालको संविधान विभेदकारी भएको आरोप लगाएको पनि देखायौं।
हमारी संघर्ष आज भी विभेदकारी संविधान और प्रादेशिक अधिकारों के लिए जारी है।
मुख्यमन्त्रीको अभिव्यक्तिको विषयलाई लिएर आइतबार बसेको संघीय संसदको बैठकमा सदस्यहरूले असन्तुष्टि जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि मुख्यमन्त्रीको नाम नलिई नागरिक अभिनन्दनका क्रममा अभिव्यक्त कतिपय कुराहरू राष्ट्रिय र कूटनीतिक मर्यादा विपरीत भएको टिप्पणी गरेका छन्।
नागरिक अभिनन्दनमा त्यस सन्दर्भमा अभिव्यक्त भएका कुराहरू कति अलिक राष्ट्रिय मर्यादा, कूटनीतिक मर्यादाको कसीमा कमजोर र अनुपयुक्त ती अनुभवका कारणले रह्यो होला।
यस्तै हामीले उठाएको अर्को विषय थियो दुई प्रधानमन्त्री उपस्थित भएको जानकी मन्दिरको मञ्चमा राखिएको नेपालको झण्डा, जहाँ संविधानमा उल्लेख गरी विपरीत नेपालको झण्डाको किनारा भद्दा ठूलो बनाइएको थियो। त्यो झण्डा कसले किन त्यस्तो बनायो भनी खोज्दै जाँदा नेपालको राष्ट्रिय झण्डाको स्वरूप बिगार्नेमा सरकारहरूबीच आरोप प्रत्यारोप सुरु भएको छ। परराष्ट्र मन्त्रालय र भारतीय दूतावासका कर्मचारीले जानकी मन्दिरभित्रको तयारीको सम्पूर्ण जिम्मेवारी मन्दिर महन्तलाई दिएका थिए। त्यसै अनुरूप मन्दिरले मञ्च, पूजापाठ सहित स्वागतका अन्य तयारी मन्दिरले गरेको जानकी मन्दिरका छोटा महन्त रोशनदास वैष्णव बताउँछन्। यद्यपि मञ्चमा आफूहरूले झण्डा नराखेको उनको जिकिर छ।
बिहानसम्म तपाईँहरू हेर्नुभयो होला, 8-9 बजेसम्म पत्रकार पनि आएछन्। त्यो बेलासम्म त्यो झन्डा सन्डा मैले हेरेन, त्यसको अरू लुक के गरेछन् र अरू के हुन्छन् त्यहाँको कार्यक्रम पनि मलाई थाहा छैन। त्यसपछि कसले झन्डा ल्याएछन् र त्यहाँ के हुन्छन्, जाने बेलामा पनि बोल्ने बेला हामीहरू ढोकासम्म थिए सुनेको। अब त्यहाँ पछि चाहिँ त्यो कार्यक्रममा हामीहरू छँदै छैनौँ र हामीहरूलाई थाहा पनि छैन यो झन्डा कसले लगाएको।
भारतीय दूतावास र मन्दिरको निर्देशनमा आफूले मञ्च, स्वागतद्वार तथा अन्य तयारीहरू गरेको ठेकेदार सञ्जय मण्डल बताउँछन्। मञ्च तथा स्वागतद्वार निर्माण पश्चात स्थानीय प्रशासनले आफूलाई बाहिर निकालेको मण्डलको भनाइ छ।
हाम्रो ठेका त सर मञ्च एउटा चौकी हालेर मञ्च बनाउनु थियो, अनि त्यो साइड वाल लगाउनु थियो, अलिकति कार्पेट लगाउनु थियो, ओछाउनु थियो है। अनि झन्डा कसले लगायो कसले लगायो मलाई थाहा भएन। मैले 10:45 बजेतिर काम सकेर मैले उहाँबाट हामीलाई निकालिदिएको थियो प्रशासनले।
रामायण सर्किट तथा जनकपुर अयोध्या मैत्री बस सेवा सञ्चालनको उद्घाटन सहित पूजापाठको तयारीको सम्पूर्ण जिम्मेवारी मन्दिर, प्रदेश सरकार, केन्द्र सरकार तथा भारतीय दूतावासले गरेको जनकपुर उपमहानगरपालिकाका मदन घिमिरेको भनाइ छ। मोदीको नागरिक अभिनन्दनका लागि उपमहानगरपालिकाले झण्डा बनाए पनि जानकी मन्दिरभित्रको झण्डा मन्दिरले नै बनाएको घिमिरेको दावी छ।
अघिल्लो दिन 12 बजे तपाईँलाई जानकी मन्दिर बन्द भयो, 4 बजेसम्म हाम्रो दमकल समेतले साफ गर्यो। त्यसपछि सुरक्षा थ्रेटको कारणले अब हामी जतिको मान्छेलाई पनि त्यहाँ पस्ने अनुमति थिएन। तर मेरो चाहिँ विचारमा अवश्य पनि त्यो भित्रको कुरो तत्कालको कुरो अगाडिदेखि बनेको चिज होइन, त्यसमा चाहिँ जानकी मन्दिर नै इन्भल्भ छ होला जस्तो लाग्छ।
अहिले खोज गर्दा सरकारले सबै झण्डाको बारेमा जिम्मेवार लिन तयार छैनन्। यता संघीय मामिला मन्त्री लालबाबु पण्डितले राष्ट्रिय झण्डाको स्वरूप बिगार्नु गम्भीर कमजोरी र संविधान विपरीत रहेको भन्दै प्रदेश नम्बर 2 का मुख्य सचिव सहित सम्बन्धित उच्च पदस्थ अधिकारीहरूसँग स्पष्टीकरण माग गरेका छन्।
दर्शक महानुभावहरू, यस विषयमा थप स्पष्ट पार्न र जानकारी दिन हामीसँग यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ जानकी मन्दिरका छोटा महन्त रोशन दास वैष्णव। वैष्णवजी नमस्कार, स्वागत छ यहाँलाई।
हजुरलाई पनि welcome छ।
हजुर, अब तपाईँको अघि हामीले सुन्यौँ, तपाईँले यो रिपोर्टका क्रममा पनि बताउनु भएको रहेछ, तर यहाँ आरोप प्रत्यारोप चलिरहेको छ, उसले उसले गर्यो होला, उसले यसले गर्यो भनेर भनिरहेको छ, ठेकेदारले बताइरहेका छन् हामीलाई थाहा छैन मन्दिरले गर्यो अथवा मन्दिरमा हामीलाई प्रवेश भएन, हामीले गेटहरूको बारेमा मात्र गरेको हौँ, जिम्मा मन्दिरको हो भनेर भन्ने कुरा आयो। त्यसपछि आएर उपमहानगरपालिकाका बाट पनि हामीले गरेको होइनौँ, हामी जसलाई पनि थिएन, यो मन्दिरले गरेको हो भन्ने कुरा आयो। अलिकति स्पष्ट बताइदिनुहोस् न, कसरी कसले आयो, कहाँबाट आयो, कसले गर्यो, तपाईँले अलिकति जानकारी गराउनुहुन्छ कि?
यस सन्दर्भ यसको म एकदम फ्याक्ट कुरा भन्छु।
हामीले मुख्यमन्त्रीज्यूलाई सोधेका थियौँ, उहाँले जवाब दिनु भएन, तपाईँलाई थाहा हुन्छ कि?
होस् होस्, म भन्दैछु सर, मेरो कुरा स्पष्ट सुन्नु।
हजुर, हस्,
मैले जानकी मन्दिरको पूजा अर्चना बाहेक मलाई बाहिरको कुनै यसो कार्यक्रममा इन्भल्भमेसन छैन र राखेको पनि छैन। उहाँ रामायण सर्किटको लन्चिङको कुरा बेला बेलामा मिटिङमा आइरहेको थियो, मैले सम्झिन पनि सकेन रामायण सर्किटमा लन्चिङमा कसरी हुन्छ के हुन्छ।
हजुर हजुर
मलाई एक दिन 3 दिन अगाडि भन्यो भित्र रामायण सर्किटको लन्चिङ हुन्छन् भनेर यहाँ एउटा मञ्च व्यवस्था मिलाइदिनु पर्छ।
हजुर
मैले भने म सक्दैन सर, भवन निर्माणलाई भनिदिनुहोस् या कर्मी निकायसँग गर्न लगाइदिनु, म पूजा अर्चना बाहेक म गर्न सक्दैन।
हजुर
त्यसपछि मैले यो काम चाहिँ गरेको होइन। पछिबाट एक दिन अगाडि जुन दिन सवारी हुने थियो दुईटै प्रधानमन्त्रीजीलाई, अनि त्योभन्दा एक दिन अगाडि बेलुका चाहिँ भारतीय दूतावासको दुईटा कर्मचारी आएछन् र उहाँले मलाई सम्पर्क गरेर भन्छन् कुनै पण्डालवाला छन् भने मलाई भन्नुहोस्, म उहाँसँग कुरा गरेर त्यहाँ एउटा सानो मलाई मञ्च बनाउनु छ।
हजुर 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 हजुर
अनि मैले एड्रेस दिएछु, पण्डालवालासँग कुरा गरेर त्यहाँ खाट हालेर त्यहाँ मञ्च बनाएका छन् र मञ्च बनाएछ।
हजुर
मञ्च चाहिँ इन्डियन एम्बेसीले को निकायबाट बनाउन लगाएछ र कोसँग बनाएछन् त्यो कुरा पनि मलाई थाहा छैन, आफै बनाएछ कि कसैसँग बनाउन लगाएछ। त्यो इन्भेन्ट त्यो त्यहाँको कन्भेन्ट ऊ अफिसर थियो रमेश चतुर्वेदी र अनि रमेश चतुर्वेदी थियो second man Indian consulate general ऊ त्यहाँ के भन्छन् अफिसको वीरगञ्ज।
हजुर हजुर। रमेश के भन्नुभयो? रमेश चतुर्वेदी। हजुर हजुर, उहाँले 2 दिन अगाडि तपाईँलाई भन्नुभयो,
एक दिन अगाडि जुन दिन त्यो भयो अनि मैले त्यो कुरा गर्न लगाइदिएँ।
एक दिन अगाडि।
अनि बेलुका चाहिँ त्यो टेन्टवालाले त्यहाँ खाट हालिदियो। अनि त्यो खाटमा हाम्रो जुन बेला कार्पेट लागिरहेको थियो नि, रेड कार्पेट बिछाइरहेको थियो, त्यो बेला त्यही कार्पेटबाट कार्पेट पनि लगायो।
हजुर हजुर हजुर
अब सुरक्षाले लगायो कसले लगायो थाहा छैन।
हजुर
त्यो कार्पेटले त्यसमा हालेर त्यहाँ चाहिँ तयार पारे। त्यहाँ साउन्ड माइक मैले पनि व्यवस्था गरेको छैन त्यहाँ पनि।
हजुर
र त्यहाँको न कार्यक्रममा म उपलब्ध छु न एभाइलेबल छु र मलाई राखिया छ।
मलाई गेटभन्दा बाहिर भनिदियो, अब यहाँसम्म तपाईँको काम थियो, यहाँ तपाईँको काम होइन भनेर सुरक्षा निकायले मलाई भनिदियो।
हस्, यो कुरा स्पष्ट पार्नु थियो। अझ हजुर म एउटा सानो छोड, हजुर
र यो झन्डा मात्रै होइन, म बाहिरको पनि जति नेपाल भारतको झन्डा लागेको छ, जुनसुकै निकायले लगाए होस्, मैले झन्डाको काज गरेकै छैन।
हजुर
मैले कुन झन्डा लगाएको छु भने मन्दिरमा माथि माथि गजुरहरूमा जुन खाली थियो त्यो पहिलो झन्डा 4 दिन अगाडि नै लगाएको थियो, 2 दिन अगाडि।
हजुर, त्यो एउटा हजुर हो।
र त्यो झन्डामा हामीहरूको कुनै संलग्नता छैन र मलाई थाहा पनि थिएन यहाँ के हुन्छन् र यहाँ रामायण सर्किटमा के के हुन्छन्, कुन कुन कार्यक्रम हुन्छ, त्यसमा कुनै मलाई थाहा छैन। र मन्दिरको
हस्, यो कुरालाई स्पष्ट पार्नलाई म एउटा कुरा थपिहालेँ यसलाई म सर्टमा किनभने छोटकरीमा यसलाई अझ छोट्याउन किन चाहेको छु भने, किनभने उसले उसलाई उसले उसलाई पन्छ्याउने क्रममा धेरै मान्छेले मन्दिरलाई आरोप लगाउन खोजेको हो कि भन्ने आशंका भएपछि तपाईँको स्पष्ट कुरा हामीले राखेका हौँ र यहाँले भनिसक्नु भएको छ मन्दिरमा भएका जुन आध्यात्मिक झन्डाहरू हुन् त्यो मात्र लगाएका हौँ, हामीले पूजा पाठको मात्र जिम्मा लिएका हौँ, यो काम हामीले गरेको होइनौँ, हामीलाई कसैले आरोप लगाउने कोसिस नगरोस् भन्ने तपाईँको भनाइ हो। यसमा तपाईँको स्पष्ट भनाइ आओस् र तपाईँहरूलाई अरू कसको संलग्नता छ भन्ने कुरा जान्नका लागि तपाईँलाई थाहा हुन्छ भन्नका लागि पनि आम सर्वसाधारणको प्रश्न तपाईँ समक्ष राखेका हौँ। म पण्डितज्यू यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। एउटा आध्यात्मिक व्यक्ति भएर पनि आफ्नो व्यस्त समयका बावजुद पनि यस्ता विषयमा पनि आफूलाई आफ्ना केही धारणा राख्नलाई तपाईँले हामीलाई समय दिनुभयो। म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो उद्देश्य यसको वास्तविकता जान्नका लागि मात्र थियो। योभन्दा अघिल्लो कार्यक्रममा हामीले मुख्यमन्त्रीज्यूसँग नै यो कुरा सोध्न खोजेका थियौँ। त्यो हामीलाई त्यसको जवाफ नआएपछि सम्बन्धित निकायहरूको जवाफ खोज्ने क्रममा हामीले यहाँको समय लियौँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँको अमूल्य समयका लागि फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, समय र जानकारीका लागि, र तपाईँसँग बिदा पनि माग्दछु। यो स्पष्ट पारिदिनु भएकोमा फेरि पनि धन्यवाद। अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षित गराउन चाहन्छु। दर्शक महानुभावहरू, नेपालको स्कुलमा बाकाइदा पढाइ हुन्छ कि यो देशको नाम भारत हो, देशका प्रधानमन्त्री नरेन्द्र मोदी हुन्, राजधानी नयाँ दिल्ली हो आदि आदि। यो कुनै दुर्गम सीमावर्ती क्षेत्रको स्कुलको कुरा होइन, झापाको सूर्योदय इङ्ग्लिस बोर्डिङ स्कुलको कक्षा 1 को किताबको कुरा हो। यस स्कुलमा यसै गरी नै पढाइ हुन्थ्यो र विद्यार्थीहरूले यसरी नै सिक्थे, यही नै सिक्थे। नेपालभित्र बसेर राष्ट्र राष्ट्रियतामाथि ठाडो धावा बोल्ने अनि शिक्षा नियमावलीको ठाडो उल्लङ्घन गर्ने आँट कसरी भयो? टिभी जर्नलिस्ट सन्तोष काफ्लेले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
झापाको दमक स्थित सूर्योदय इङ्ग्लिस बोर्डिङ स्कुलले नेपालको स्वाभिमान र राष्ट्रियतामाथि धावा बोल्दै गलत तथ्य सहितको पुस्तक पढाइरहेको छ। यो विद्यालयमा पढाइ हुने कक्षा 1 को न्यू एजुकेसन कन्भर्सेसन नामको पुस्तकमा त हाम्रो देशको नाम भारत, हाम्रो देशको राजधानी दिल्ली र प्रमुख सहर भन्दै भारतीय सहरहरूको नाम उल्लेख गरिएको छ। पुस्तकमा हाम्रो देशको प्रधानमन्त्री नरेन्द्र मोदी भएको भन्दै त्यही पढाइँदैछ। सूर्योदय इङ्ग्लिस बोर्डिङ स्कुल दमककी प्रधानाध्यापक म्याकडेनियल सिंह भारतीय नागरिक भएकै कारण उनले यी पाठ्य पुस्तकको अध्ययन गराउँदै आएकी छिन्। कुनै पनि विद्यालयले पढाउने पुस्तकको बारेमा जिल्ला शिक्षा कार्यालयको अनुमति लिनुपर्छ, तर यो विद्यालयले भने अनुमति बिनै नेपाली राष्ट्रियताको ख्यालै नगरी भारतीय पब्लिकेसनका पुस्तकहरू पढाइरहेको छ। अभिभावकहरू आफ्ना बालबालिकालाई राष्ट्र र राष्ट्रियताको विषयमा गलत शिक्षा दिइरहेको विद्यालयलाई कडा कारवाही हुनुपर्ने माग गर्दछन्।
इन्डियन पुस्तकहरू, इन्डियन पब्लिकेसनका पुस्तकहरू, नेपालका पब्लिकेसनको प्रशस्त पुस्तक हुँदाहुँदै पनि उनीहरूको झन्डालाई अगाडि सार्नको लागि, नेपालको झन्डाहरूलाई पछाडि ब्याक गर्नको लागि र अलिकति बढी धर्म प्रचारको रूपमा थोरै क्रिस्चियन धर्मको लागि थोरै बढाइ गरेर पढाएको हो कि।
यदि यो भएको रहेछ भने तत्काल यो विद्यालयलाई नगरपालिकाले, स्थानीय सरकारले या सम्बन्धित निकायले यसलाई तत्कालको लागि बन्द गर्नुपर्छ।
दमक नगरपालिकाले प्रकाशन गरेको राजपत्रको शिक्षा सम्बन्धी परिच्छेद 6 को 3.3 नम्बर बुँदामा उल्लेख भए अनुसार स्थानीय तहका विद्यालयमा पठन पाठन हुने पाठ्यक्रम मन्त्रालयले निर्धारण गरे बमोजिम हुनेछ भनेर प्रश्नै तोकिएको भए पनि दमकको सूर्योदय इङ्ग्लिस बोर्डिङले नगरपालिकाको राजपत्रकै धज्जी उडाएको छ। तर पनि नगरपालिकालाई स्पष्टीकरण मात्रै सोधेर छोडेको छ। तर दमक नगरपालिकाका शिक्षा अधिकारी शालिग्राम काफ्लेले भने यो विद्यालयलाई कारवाही गर्ने दावी गर्छन्।
कुनै पनि कारवाही गर्ने कुरामा सफाईको मौका दिने व्यवस्था भए अनुसार हामीले 24 घन्टे स्पष्टीकरण सोधेका हौँ र चित्तबुझ्दो स्पष्टीकरण आइसकेपछि हामी सचेत गराउने कि सम्बन्धन खारेजै गर्ने कि कहाँसम्मको प्रकृति हो, हुन त सम्बन्धन खारेजै गर्ने सम्बन्धको अधिकार छ।
बालबालिकालाई भारतको गुणगान गाउन लगाउने र भारतको जय जयकार गाउँदै नेपाली राष्ट्रियताको धज्जी उडाउने खालको पाठ्य पुस्तक पढाउँदै आएको सो विद्यालयको प्रिन्सिपल भारतीय नागरिक म्याकडेनियल सिंह भने यो सामान्य गल्ती भएको बताइरहेकी छिन्।
अर्डर गर्दाखेरि त एउटा सिरिजमा आउँछ, बुक 1 2 3 4 5 आउँछ।
होइन। त्यसमा अब कुनै बुकमा यहाँ इन्डियाको झन्डा परिगयो, त्यसमा सेन्टिमेन्ट्स हामीले बुझिसकेका छौँ। र यो जुन इस्यु भइरहेछ हिजोदेखिको आजै हामी सेटल गरिसकेका छौँ। हजुरहरूले हेर्नु होला, यहाँ नगरपालिकासँग बसेर हामीले लिखित रूपमा सबै हामीले जानकारी दिइसकेका छौँ।
दर्शक महानुभावहरू, यो विषयमा कुराकानी गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ झापाको सूर्योदय इङ्ग्लिस बोर्डिङ स्कुलको प्रिन्सिपल म्याग्डलिन सिंह। प्रिन्सिपलज्यू, म्याडम नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते सर।
सबभन्दा पहिला केही प्रश्नहरू सोधौँ भने त तपाईँ टिचर, तपाईँ प्रिन्सिपल, प्रश्न सोध्ने काम तपाईँको हो, जाँच लिने काम तपाईँको हो। मलाई तपाईँलाई एउटा दुईटा क्वेसन सोध्ने अनुमति दिनुहोला। यो देशको नाम के हो म्याम?
नेपाल,
यो देशको राजधानी कहाँ छ म्याम?
काठमाडौँ,
अनि यो देशको प्रधानमन्त्रीको नाम?
ओली।
अनि तपाईँको स्कुलमा चाहिँ किन यो पढाइ हुँदैन त? किताब त अर्कै छाप्नु भएको छ, देशको नाम भारत भन्नुहुन्छ, राजधानी नयाँ दिल्ली भनेर छाप्नु भएको छ, प्रधानमन्त्री नरेन्द्र मोदी भन्नुभएको छ। यो त मिलेन नि त। जब तपाईँ यो भनिरहनु भएको छ भने किताब किन त्यस्तो, बच्चाहरूलाई किन त्यस्तो पढाइ गर्नुभएको?
यो हजुरले बुझिदिने, यो किताब जुन इस्यु गरेको मेन उद्देश्य हो बच्चाको स्पिकिङमा अलिकति राम्रो होस् भन्ने।
हजुर
अनि यो जुन क्लास 1 को युनिट 17 को च्याप्टरहरू बनिएको यो अहिले भर्खरै 2075 एकाडेमिक सेसन सुरु भयो।
हजुर।
अनि कुनै पनि शिक्षकले यो 17 युनिटमा पहिलो हप्तामा पढाएको होइन, यो पढाइएको छैन।
अनि किन ल्याउनु भएको त, किन छाप्नु भएको त?
अनि यो किताब भए तापनि हामीले सबै लेखापढी गरेर नगरपालिकामा स्कुल हिजैदेखि यो ब्यान्ड भएको छ। यो किताब 2075 सेसनमा पढाइने छैन।
अहिले पो पढाइने छैन, इस्यु भयो, तर तपाईँले त पढाउन भनेर ल्याउनु भएको नि। अनि तपाईँले स्किल डेभलप गर्नको लागि भन्नुभएको हो, यो अलिकति स्किल बढाउनको लागि भन्नुभएको?
यो स्किल डेभलपमेन्टमा अब हजुरले जान्नु पर्यो, कुनै पनि स्कुल न्यू सेसन सुरु हुँदा अघि पब्लिकेसन्सहरूले स्पेसिमेन बुक्सहरू ल्याइन्छ। स्पेसिमेन बुक्समा सबै सिरिज नहाल्ने कारणले एउटा बुकबाट हामीले हेरेर जाँच गरेर हामीले जब अर्डर गर्दा यो सिरिजमा आइन्छ। अनि यो सिरिजमा आउँदाखेरि हामीले
म्याडम तपाईँको जवाफ त्यतिखेर मलाई चित्त बुझ्थ्यो जब तपाईँले भन्नुभएको हुन्थ्यो कि who is the prime minister of India भनेको भए नलेजका लागि, स्किल डेभलपमेन्टका लागि भन्ने हुन्थ्यो। तपाईँले त देश नै इन्डिया हो भने जसरी त्यसरी राख्नु भएको छ प्रश्नहरू भनेपछि
यो हजुरले जान्नुपर्ने, यो किताबमा छापिएको छ तर यो पढाइ भएको छैन। यसको छलफल हामीले नगरपालिकामा गरेर पत्र सबै वितरण पनि भइसकेको छ।
अब अभिभावकहरूले कम्प्लेन गरिसके, बच्चाहरूलाई तपाईँले पढाइसक्नु भएको छ, उनीहरूको कम्प्लेन पछि तपाईँले यो गर्नुभएको पढाएको छैन भनेर भन्नुभएको छ, अभिभावकले खिचेर पठाएको फोटो हो।
हिजोदेखि हामीले लिखित रूपमा दिएर त
अब तपाईँ भन्नुहुन्छ हामीले पढाएको छैनौँ, नपढाउने सामग्रीहरू किन ल्याउनु भयो त? एक क्लासको लागि, क्लास 1 का लागि भनेर तपाईँले ल्याउनु भएको हो, तपाईँ फेरि भन्नुहुन्छ पढाएको छैन भनेर, कसरी मिलेन नि
हजुरले जान्नुपर्ने कुरो हो, यो युनिट 17 को न्यू सेसन सुरु भएको हामी 10 दिनमा कुनै पनि शिक्षकले युनिट 17 मा पुग्ने हिसाबले हामी पढाइँदैन। जब हामी पढाउँछौँ त युनिट 1बाट। अनि यो किताबमा थियो तर यो पढाइ भएको होइन। अनि हिजोदेखि हजुरलाई जानकारी, यो किताब यो स्कुलमा यो शैक्षिक वर्षमा पढाइ हुने छैन। Thank you.
अब म्याम एक सेकेन्ड म्याम, मेरो प्रश्न सिद्धिएको छैन। पछिल्लो 5 वर्षदेखि तपाईँले यो पढाउँदै आउनु भएको जानकारी हामीलाई हाम्रा टिभी जर्नलिस्टले दिनुभएको छ, विभिन्न सोर्सेसहरूले बताइरहेको छ। तपाईँको भनाइ कन्ट्राडिक्ट गर्दाखेरि तपाईँ हजुर
यो गलत हो। यो बुक यही वर्ष मात्रै सुरु भएको अनि यो अगाडि वर्षदेखि सुरु भएको होइन। यो एकदम गलत न्युज पाउनु भएको छ हजुरले।
ए यो
यो जुन बुक यही वर्षबाट मात्रै हामीले चलाएका थियौँ अनि जस्ट सुरु गरेको हाम्रो वैशाख 19 गतेदेखि सुरु भएको यो पढाइ युनिट इभन हजुरले जान्नुपर्ने यो युनिट 17 युनिट 21 सम्म हामीले एक हप्तामा पढाउने होइन।
हजुर हजुर
यो बुक हप्तामा एक दिन मात्रै हो। यो रिटर्न बुक होइन, यो कन्भर्सेसनको लागि।
एक दिन के एक सेकेन्ड पनि म किन पढौँ नेपालको देशको प्रधानमन्त्री मोदी हो भनेर? म एक सेकेन्डका लागि किन भनौँ यो देश नेपाल भारत हो भनेर? म एक सेकेन्डका लागि किन भनौँ देशको राजधानी न्यू दिल्ली हो भनेर? Ma'am, why you have to have this thing, this book or whatever this is, किन हुनु पर्यो तपाईँको? एक्चुअली बताउनुहोस् न, वाइ, के हो यसको इन्टेन्सन देखिन्छ नि, यहाँ त गलत नियत देखिन्छ नि।
हजुरले बुझ्नुपर्ने कुरा यो कुरो हजुरले जान्नुपर्ने यो intentionally it is not done.
तपाईँ आफै भारतीय भएर हो कि होइन?
हाम्रो मेन एम चाहिँ हजुरले जान्नुपर्ने हो स्किल डेभलपमेन्ट पर प्लस यिनीहरूको स्पिकिङ होइन, speaking.
Very wrong logic ma'am, I am not convinced, I am sorry, I am not convinced. यो स्किल डेभलपमेन्टका लागि होस्, जेसुकैका लागि होस्, this is wrong, this is wrong.
Okay, thank you.
नेपालका विद्यार्थीहरू आफ्नो देशको नाम नेपाल भनेर पढ्न चाहन्छन्, प्लिज इमिडिएट करेक्सन गर्नुहोला र यस्ता धृष्टताहरू, यस्तो किसिमको कोसिस नगर्नुहोला।
इमिडिएट करेक्सन भइसकेको छ, हामीले हिजोदेखि नै ब्यान भइसकेको छ। हजुरले जानकारी लिनुहोला, यो बुक यो सेसनमा चलिएको छैन, चल्ने छैन।
एकचोटि माफी माग्नुहोस् न त तपाईँले। आम त्यस्तो हो भने यसबाट जति पनि मान्छेहरूलाई असर पर्यो त्यसको लागि लाइभ टेलिभिजनमा लाखौँ दर्शक हेरिरहनु भएको छ, आफूबाट गल्ती भएको माफी माग्न सक्नुहुनेछ, त्यसलाई एक्सेप्ट गर्न सक्नुहुन्छ तपाईँ?
हामी म गर्छौँ। यो हजुरहरूले जान्नुपर्ने हो, इन्टेन्सनली गरिएको होइन। यसमा सबैको चित्त दुखेमा हामी माफी माग्दछौँ अनि तपाईँहरूले विश्वास राख्नुहोला, यो आउँदो सेसनमा यो किताब चल्ने छैन।
हस्, thank you very much for your time and information ma'am. आगामी दिनमा यस्तो नहोस् तपाईँले भने जस्तै, र अन्य काहीँ पनि विगतमा पनि यस्ता कुराहरू नसुनिएका होइनन्, अन्य काहीँ पनि यस्ता किसिमका भद्दा मजाक भनिन्छ जसलाई, त्यस्तो किसिमको नहोस् भन्ने हामी चाहन्छौँ। हाम्रा धेरै दर्शकहरूले यसबारेमा चासो देखाउनु भएको छ र यसले साँच्चै नै राष्ट्रियताका गम्भीर विषयमा एउटा गम्भीर सवाल पैदा गर्दछ। शिक्षा नियमावलीको धज्जी उड्दछ। सम्बन्धित निकायलाई यसको गहिराईसम्म पुगेर अध्ययन गर्नको लागि पनि हामी विनम्र अनुरोध गर्छौँ। अहिले बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि अन्य विभिन्न विषयसहित हामी यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ। न्यूज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, विभिन्न विषयहरूमा उठेका कुराहरूको लाइभ समाधान गर्ने कोसिस स्वरूप हामी यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ र ती विषयहरूमा हामी प्रत्यक्ष कुराकानी गर्दछौँ र कार्यक्रम पनि प्रत्यक्ष रूपमा प्रसारण हुन्छ। हामीसँग सम्पर्क गर्नका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 1660 011 24 24, यसमा कल गर्दा तपाईँको पैसा खर्च हुँदैन र हामी त्यो कुराकानीलाई काटछाँट नगरी विदाउट सेन्सरसिप प्रसारण पनि गर्दछौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। पुर्व अधिराज कुमार धीरेन्द्र शाहकी छोरी श्रेया शाह नेपाली नागरिक भइकन पनि आफूले नागरिकता नपाएको भन्दै हाम्रो कार्यालयमा आफ्नो गुनासोसहित आएकी छिन्। काठमाडौँकै शिक्षण अस्पतालमा जन्मिएकी श्रेया 6 महिना अघि नेपाल आइन्। उनको पासपोर्ट हराएपछि नयाँ पासपोर्ट बनाउन नागरिकताको आवश्यकता पर्यो, तर काठमाडौँ महानगरपालिका वडा नम्बर 3 का अध्यक्ष दीपक केसीले तिमी धीरेन्द्रकी छोरी होइनौ भन्दै नागरिकताका लागि सिफारिस दिएनन् भन्ने उनको आरोप छ। अंशबण्डाका बेला अदालतले गरेको फैसलाले श्रेया धीरेन्द्रकी छोरी प्रमाणित हुन नसकेको उनको तर्क छ। पुर्व अधिराज कुमार धीरेन्द्र शाहले राजा वीरेन्द्र जीवितै हुँदा आफ्नो अधिराज कुमारको पदवी त्याग गरेर प्रथम श्रीमतीसँगको सम्बन्ध टुटाई नयाँ प्रथम श्रीमतीसँगको सम्बन्ध टुटाइसकेपछि जया पाण्डेसँग विवाह गरेका थिए। तर अहिले धीरेन्द्र र जयाकै छोरी श्रेयाले नेपाली नागरिकता पाएकी छैनन्। यो रिपोर्ट हेर्नुहोस्।
तत्कालीन राजपरिवार सदस्यलाई नै अहिले नेपालको नागरिकता लिन समस्या भएको छ भन्दा अनौठो लाग्न सक्छ, तर तत्कालीन अधिराज कुमारी धीरेन्द्र वीरविक्रम शाहकी छोरी श्रेया राज्यलक्ष्मी शाहले नागरिकता पाऊ भन्दै दौडिएको महिनौ भइसक्यो। 8 वर्षको उमेरमा नै नाबालक परिचय पत्रको आधारमा नेपाली राहदानी बनाएर आमा जया पाण्डेसँग अमेरिका पुगेकी श्रेयालाई अहिले एमआरपी पासपोर्ट चाहिएको छ, जसका लागि नेपाली नागरिकता अनिवार्य छ। उनी नेपालको तत्कालीन राजपरिवारको सदस्य भएर पनि काठमाडौँ महानगरपालिका 3 नम्बर वडा कार्यालयले सिफारिस नदिएको कारण उनको नागरिकता बनेको छैन। नेपालीकै पहिचानमा जिउन आफूले अमेरिकी नागरिकता समेत नलिएकी उनी अहिले बिदा मनाउन नेपाल आएपछि फर्किन पाएकी छैनन्। उता कलेज सुरु भएको छ भने यता नागरिकता नपाउँदा थप मानसिक तनाव भएको छ।
म चाहिँ नि नेपाल आएपछि मैले मेरो पासपोर्ट हराएँ। अनि त्यसपछि पासपोर्ट हराएपछि पुलिस केस गर्न पनि टाइम भएन। अनि त्यसपछि के भन्छ, अनि एमआरपी पासपोर्ट बनाउनु पर्छ भनेर हामी वडामा पनि गयौँ। अनि वडामा जाँदाखेरि अलिकति प्रब्लम भयो। मामुको साइडबाट नागरिकता बनाउने भन्दाखेरि पनि तिनीहरूले बनाउनु मिल्दैन भन्यो। अनि त्यसपछि ड्याड साइडमा जाँदाखेरि पनि तिनीहरूले बनाउँदै बनाउँदैन।
उनी पटक पटक काठमाडौँ महानगरपालिका 3 नम्बर वडाका अध्यक्ष दीपक केसीलाई भेट्न कार्यालयमा गइरहन्छन्, तर उनको जवाफ तिमी धीरेन्द्रको छोरी होइनौ, सिफारिस दिन मिल्दैन भन्दै हकारेर पठाउँछन्।
म मेरो बाउको छोरी होइन भनेर it's very hurting अनि it's affecting my everything.
यो विषयमा हामीले वडाध्यक्ष दीपक केसीसँग बुझ्दा कानुनी रूपमा उनका बुबा धीरेन्द्र र आमा जया श्रीमान श्रीमती हुन् भन्ने नदेखिएपछि सिफारिस दिन नसकिएको बताउँछन्। तर धीरेन्द्रले 2044 सालमा नै जया पाण्डेसँग मन्दिरमा बिहे गरेका थिए। त्यसको एक वर्षपछि 2045 साल असार 2 गते त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा श्रेयाको जन्म भएको थियो। अस्पतालले दिएको बर्थ सर्टिफिकेटमा आमाको नाम जया पाण्डे र बाबुको नाम धीरेन्द्र वीरविक्रम शाह उल्लेख गरिएको छ। यति मात्र होइन, उनले पढेको रातो बंगला स्कुलको रेकर्डमा समेत बाबु धीरेन्द्र वीरविक्रम शाह र आमा जया शाह उल्लेख गरिएको छ। उनका बाबु धीरेन्द्र वीरविक्रम शाहले दरबार हत्याकाण्डमा ज्यान गुमाएका थिए। छोरी ठुली भई अब सँगै बसौँ भनेर अमेरिकाबाट श्रेया र जया फर्किने तयारी गर्दै गर्दा यता दरबार हत्याकाण्ड भएको थियो। खाटा बस्नै लागेको कहानी लाग्दो इतिहासको घाउ बाबु जीवित नभएकै कारण नागरिकता नपाउँदा अहिले दिन रात चस्किरहेको छ श्रेयालाई। नागरिकता पाउनुभन्दा बढी पीडा श्रेयालाई त्यति बेला भयो जब उनलाई तिमी धीरेन्द्रको छोरी नै होइनौ भनियो।
मलाई चाहिँ नि अलिकति अन्याय भयो जस्तो भयो, किनकि मलाई एकदमै नराम्रो फिलिङ भयो।
अहिले आफू धीरेन्द्रकी छोरी प्रमाणित गर्न DNA test गराउन पनि तयार रहेको बताउँछिन्।
आदरणीय दर्शक महानुभावहरू, विभिन्न सञ्चार माध्यममा यो विषय आएको थाहा थियो, तर यो विषय हाम्रो कार्यक्रममा आइसकेपछि हामी यसबारेमा यसको तथ्य जान्ने कोसिसमा हामी छौँ र यसबारेमा कुराकानी गर्न यतिखेर अमेरिकाबाट स्काइप मार्फत हामीसँग जोडिनु भएको छ पीडितकी आमा हुनुहुन्छ उहाँ जया शाह। अहिले हामीसँग स्काइप मार्फत अमेरिकाबाट जोडिनु भएको छ। जया म्याम नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार, thank you.
अब हामीले तपाईँको छोरीको कम्प्लेन सुन्यौँ अनि उहाँले चाहिँ नागरिकताका लागि वडामा सिफारिस माग्नु भएको रहेछ अनि वडाले चाहिँ तपाईँ र धीरेन्द्र शाह श्रीमान श्रीमती नभएको कारणले श्रेया तपाईँहरूकी छोरी होइन भनेर भनेको कुरा आएको छ। यथार्थ तपाईँ आमा हो, तपाईँलाई थाहा छ र तपाईँले अलिकति आफ्नो यथार्थ बताइदिनु होला। त्यसपछि केही कानुनी प्रश्नहरू पनि छन्, म तपाईँलाई गर्नेछु। सबभन्दा पहिला छोटकरीमा बताउनुहोस् न।
अब सबभन्दा पहिला त म धीरेन्द्रसँग विवाह भएको होइन, विवाह श्रीमती नै होइन भन्न उहाँहरूले किन आँट गर्नुभयो त्यो मैले बुझ्न सकिनँ। अब मैले नभएको मान्छेलाई मैले मेरो श्रीमान भनेर हिँडेको पनि होइन। मेरो एउटै मान्छेसँग विवाह भयो, उहाँको नाम धीरेन्द्र शाह हो र अहिलेसम्म पनि म उहाँकै विधवाको रूपमा बसिरहेकै छु।
अनि तपाईँले आफ्नो सर्टिफिकेट्सहरू हुन त बर्थ सर्टिफिकेट हामीले पायौँ, हामीले देखायौँ, तर जिल्ला अदालतले तपाईँहरू दुईजना तपाईँहरू सम्पत्ति सम्बन्धी सायद मुद्दा थियो अथवा कुनै मुद्दा थियो, केही कारणवश तपाईँहरू श्रीमान श्रीमती होइन भन्ने निर्णय गरेको रहेछ जिल्ला अदालतले, साँचो हो?
मैले त सर्वप्रथम त्यो मुद्दा मैले हालेको पनि होइन। खास एउटा मन्टी भन्ने एउटा रजत राणा भन्नेले म अमेरिकै हुँदाखेरि 5-6 वर्ष अगाडि फोन गरेर यहाँ त सबै सम्पत्तिहरू सरकारले अधिकरण गर्न लाग्यो, हजुरहरूले चाहिँ नि अब अगाडि बढ्नु पर्यो, नत्र सम्पत्ति पाउँदैनन्। धीरेन्द्रको पहिला वा पहिला श्रीमतीपट्टिको छोरीहरू सबै विवाहित भइसकेको, अनि उनीहरूले पनि केही दाबी गर्न नसक्ने, अनि हामीले मात्रै गर्यो भने हुन्छ भन्ने त्यस्तो किसिमको एउटा सिनेरियो क्रिएट गरेर हामीलाई चाहिँ फसाए। यो मुद्दा हालेको मैले हुँदै होइन सर्वप्रथम भन्ने नै हो।
अब एउटा कुरा बताउनुहोस्, तपाईँहरूले त्यो टाइममा म्यारेज सर्टिफिकेट बनाउनु भएको थियो, विवाह भएको सर्टिफिकेट बनाउनु भएको थियो कि थिएन?
हाम्रो बेलामा त्यस्तो चलनै थिएन, न त मेरो बुवा मम्मीले नै गरिबक्सेको छ, न मेरो साथीभाइहरू धेरैजनाले नै गरेका छन्। हाम्रो बेलामा त्यो म्यारेज सर्टिफिकेट भन्ने बनाउने त जो चाहिँ नि भागेर जान्थे तिनीहरूले गएर कोर्ट म्यारेज गर्थे, नभए हाम्रो बेलामा त्यो चलनै थिएन।
अब हुन त आम मान्छेका लागि हामीले सरसर्ती हेर्दाखेरि यसभित्रका हिडन केही कुराहरू वडा कार्यालयले देखेको छ, वडा अध्यक्षज्यूले देख्नु भएको छ भने त्यस सम्बन्धी कुराकानी हामी अवश्य पनि गरौँला। हामीले तपाईँको छोरीको बर्थ सर्टिफिकेट यहाँ देखायौँ, स्कुलको सर्टिफिकेट देखायौँ। म तपाईँलाई एउटा भन्छ नि, मलाई एउटा बेनिफिट अफ डाउट एउटा के दिनु होला भने यी सर्टिफिकेटहरू जुन तपाईँले हामीलाई पठाउनु भयो यी सक्कली सर्टिफिकेट हुन् नि, यो नक्कली होइन नि, यसमा कुनै किसिमको छैन नि। यसमा म तपाईँलाई सोध्न चाहन्छु कि यसमा फलोअप हुन्छ?
छैन, कदापि छैन, कदापि छैन, त्यो सबै सत्य हो। अहिले मेरो सर्जरी गर्ने डाक्टर सुपत्रा कोइराला, उहाँ पनि टिचिङ हस्पिटलमा हुनु हुँदैन होला, तर अर्कै अस्पतालमा ओम नर्सिङमा हुनुहुन्छ होला।
हजुर
कुनै पनि झुट हामीले गरेका छैनौँ। र त्यहाँ अहिले रातो बङ्गाला स्कुल पनि बन्द त भएको छैन अहिलेसम्म पनि।
हो, हामीले सर्टिफिकेट पाएका छौँ।
हजुर, सबै तथ्य कुरा हो। दुई क्लाससम्म चाहिँ नि श्रेया रातो बङ्गालामा पढेको हो, अनि त्यसपछि हामी अमेरिकामा आयौँ।
हस्, म यहाँलाई समय र जानकारीको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु र तपाईँको छोरी हाम्रो कार्यालयमा आएर हामीलाई आफ्नो दुःख परेको अथवा आफू अन्यायमा परेको बताइसकेपछि अवश्य पनि हामी यसबारेमा फलोअप गर्नेछौँ र हामीलाई विश्वास छ जसरी सम्पूर्ण दर्शक महानुभावहरू नेपाल मात्र होइन विदेशमा समेत रहेका दर्शक महानुभावहरूले हाम्रो कार्यक्रम र हाम्रो यो प्लेटफर्म मार्फत न्यायको केही आशा गर्नुहुन्छ र उहाँहरूको न्यायको त्यो आशालाई परिपूर्ति गर्ने अवसर हामीले प्राप्त गर्दछौँ। त्यस्तै यो विषयलाई पनि हामी फलोअप गर्नेछौँ र हामी आशा गर्दछौँ यी सबै प्रमाणहरूका आधारमा श्रेयाले नागरिकता पाउनेछिन्। हामी यसको फलोअप गर्नेछौँ, यसका अन्य तथ्यहरूबारे पनि दर्शकहरूलाई जानकारी गराउनेछौँ भन्दै लगभग आजका लागि कार्यक्रमको निर्धारित समय पनि समाप्त भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हामीलाई फलो गर्न सक्नुहुनेछ। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।